शरीरमा लागेको चोट बरु निको हुन सक्छ, तर मनमा लागेको चोट चाहिँ निको हुन सक्दैन पनि भन्छन् नि, हैन?
त्यो त हो, त्यो चाहिँ हो। आफ्नो जति आफ्नाले दिएको चोट वचन यसरी घाउ बनेर बस्दो रहेछ कि त्यो निस्किनै नसकिने रहेछ क्या। यति छुट्याउने, आफ्नाको लागि आफूलाई भेदभाव गर्ने, आफ्नो लिने आफ्नालाई ठेस पुर्याउने, केही काम गरिहाल्दाखेरि पनि साथ सहयोग नगर्ने, अब त्यस्तो खालको व्यवहारले चाहिँ म धेरैचोटि अल्मलिएको छु बाटोमा।
त्यो बाटो अल्मलिँदा पनि तपाईँ एक सफल महिला बन्नुभएको छ भन्ने चाहिँ लाग्छ मलाई।
सफल मै हजुरलाई लाग्छ, तर सफल भन्दा पनि म जसले जे भने पनि नि म आफ्नो बाटोमा हिँडिरहेको छु। हिँडिराख्दाखेरि कतै सफल भयो होला, कतै असफल भयो होला। मैले अघि पनि भनिहालेँ होइन, कसैले मलाई पछाडिबाट धकल्दैमा म लडिहाल्दिनँ नि त। अब चाहिँ किनभने म उठिसकेको छु होइन, कसले के भन्छ भनेर भने कतिले लड्दा मलाई उठाएनन्, कतिले हाँसे म लड्दाखेरि होइन। अब चोटहरू धेरै छन्,
धेरै छन्।